गुड मर्निङ सबै सिक्किमे जनता र सिक्किमे मेरो जति पनि सिक्किमवासी र शुभचिन्तक र साथी भाइ इष्टमित्र सबैलाई म मनिष छेत्री आज फेरि लाइभमा म यसरी आइराखेको छु र आउन पनि पर्ने है स्थितिहरू आउँछ है। र कतिवटा मैले आफ्नो दिनको अपडेटै दिँदा है मैले हिजोकै अपडेटलाई लिएर आज म यो लाइभमा आएर फेरि एक दुईवटा कुरा यो विषयमा राख्न पर्यो भनेर म आएको छु। हुन त यो हामी कतिवटा कुरा मैले हिजो पासबुक अभियान है, फेसबुक अभियान, पासबुक अभियान भनेको छु है। फेसबुक मार्फतै अहिले अभियान रूपी मैले जुन चाहिँ पासबुकको हाम्रो आर्थिक स्थितिको बारेमा है हामीहरूले सजग बन्नुपर्छ भन्ने कुरालाई नै मैले यो उठाइराखेको। तर आज म सर्वप्रथम त है आज हिजो मात्रै हाम्रो सिक्किम सरकारले जुन चाहिँ नवघोषित है एउटा यो चेयरम्यान, एडभाइजर, ओएसडी, हुन त political secretary, additional political secretary होइन, एडिसनल चेयरम्यान, कुनै के चेयरम्यानहरू यो हिजो मात्रै भएको नयाँ घटना होइन। यो पहिलेदेखि नै उहाँहरूले आफ्नो आफ्नो पोलिसी अनुसार गर्नुहुन्छ र त्यो पोलिसी अनुसार नै होला है, उहाँहरूको पार्टीको पोलिसी, पार्टीको एउटा संविधानको आधारमै होला होइन। उहाँहरूले यो कामहरू उहाँहरूले कमसेकम है टोटल अहिले हिजो मात्रै एउटा लाटा हिसाबले मेरो एउटा क्यालकुलेसन है 180 जना जस्तो है, 180 जना चाहिँ ओएसडीदेखि लिएर चेयरम्यान यो जो जो नव निर्वाचित है, नव एउटा गठित है भनौँ एउटा सरकारलाई सपोर्टको लागि गरेकोमा म जब सबैजनालाई उहाँहरूलाई बधाई दिन चाहन्छु जो जो पनि यो पदमा नियुक्ति हुनुभएको छ है। र उहाँहरूले यो एउटा सरकारले है एउटा आफ्नो सरकारको विभागहरू वितरण गरिएको पनि पायौँ है। र धेरै कुराहरू सिक्किमे समाजले, सिक्किमे नागरिकले हेरिराखेका छौँ। आज हाम्रो 6 लाख पपुलेसनमा है हाम्रो नेतागणहरू कतिजना छन्, कति के के छन् भन्ने कुरा एउटा हाम्रो एउटा जनगणनाको हिसाबमा पनि हामीले याद पाउन सक्छौँ। र हाम्रो प्रत्येक गाउँमै नेताहरू हुनुहुन्छ है, नेताहरू भनौँ अब पोलिटिकल पार्टीबाट या त तपाईँको सरकारमा है जो पनि हुनुहुन्छ है उहाँहरू हुनुभएको छ। र उहाँहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट साथै रिफर्मको तर्फबाट मेरो आफ्नो तर्फबाट पनि उहाँहरूलाई यो बधाई दिन चाहन्छु। र म एउटा एज अ है यो रिफर्मको एउटा इकोनोमिक टपिकमा बोल्दाखेरि है इकोनोमिक रिफर्म हुनुपर्छ भन्दाखेरि र आर्थिक स्थितिको बारेमा बोल्दाखेरि है मैले यो 180 जनाको अब खर्च कति आउने रहेछ भनेर लाटा हिसाबले हिजो बेलुका आएर हिसाब गरेँ। यसो एप्रोक्स है तपाईँको OSD, chairman, additional political secretary, political secretary, additional के के छ है उहाँहरूले नियुक्ति गरेकोमा तपाईँको 180 जनालाई चाहिँ तपाईँको मन्थली यो जुन चाहिँ छ है मन्थली चाहिँ तेल मात्रै क्या, गाडी कुदाउने तेलहरू मात्रै 27 लाख जस्तो लाग्ने रहेछ है। र 27 लाख जस्तो लाग्ने रहेछ। र स्यालेरीहरू है, स्यालेरीहरू तपाईँको 42 ल्याक्स जस्तो लाग्ने रहेछ होइन। र ड्राइभरहरू उहाँहरूलाई गुरुजीहरू अब चाहियो होइन, गाडी कुदाउनै पर्यो, गाडी पाउँछ होइन, गाडीको मेन्टेनेन्स बेग्लै कुरा छ। तर ड्राइभरहरू तपाईँको उहाँको स्यालेरीहरू 18 लाख जस्तो लाग्ने रहेछ। र तपाईँको अर्को चाहिँ पिए एसिस्टेन्ट पर्सनलहरू टोटल गर्दा चाहिँ 180को क्यालकुलेसनमा है यो उहाँहरूलाई पनि पिएहरूलाई पनि राख्दा 18 लाख जस्तो स्यालेरी आउने रहेछ। र यो पर मन्थ चाहिँ जुन चाहिँ एउटा स्यालेरी उहाँहरूलाई चाहिँ 1 करोड 5 लाख जस्तो लाग्ने रहेछ महिनाको है। र उहाँहरूलाई खर्च है टोटल खर्च बताउँदैछु, किनभने हामी एउटा एज अ इकोनोमिक रिफर्मको कुरा गर्दैछौँ। मैले कतिवटा कुराहरू उठाइरहेको छ, हाम्रो आर्थिक स्थिति है कस्तो हुनुपर्ने भन्ने कुराहरू बताइराखेकोमा यो आजको बिहानको टपिकमा चाहिँ हिजो मात्रै थपिएको एक्सपेन्डिचर सिक्किम सरकारमा आएको यो भार हो।
भन्न चाहन्छु। र यति लाग्छ है। र पर इयर चाहिँ तपाईँको 12 करोड 60 लाख लाग्छ पर इयरमा उहाँहरूलाई। अब यो 180 जना टोटललाई जतिजनालाई नियुक्ति गरिएको छ है, उहाँहरूको खर्च 12 करोड 60 लाख जस्तो लाग्छ भने तपाईँको 4 वर्ष समथिङ अब उहाँहरूको टर्नओभर है, एउटा सरकार चलाउने अब अवधि छ। उहाँहरूले काम गरे भने चाहिँ 50 करोड 40 लाख जस्तो चाहिँ उहाँहरूमाथि खर्च हुँदैछ। हामीले लमसम एउटा मैले हिसाब गरेको, लाटा छु, हिसाब जान्दिनँ म, 10मा पनि मरितरी पास गरेको म्याथमा है, यति लाग्दो रहेछ। अन्त मैले यसो सोचेँ होइन, यो त नयाँ नयाँ नियुक्ति हो, उहाँहरूले अब जसले जसले पाउनुभयो उहाँहरूलाई त बधाई नै दिनुपर्छ हामीहरूले होइन। तर अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भन्दा चाहिँ उहाँहरूको हुनु त डिपार्टमेन्टहरू दिनुभएको छ है, डिपार्टमेन्टहरू आफ्नो आफ्नो डिपार्टमेन्टहरू दिनुभएको छ, तर काम चाहिँ के हो है, काम चाहिँ के हो, के गर्ने है, अहिलेसम्म स्पष्ट रूपमा तपाईँको आजसम्म नगरेको कारण होला मलाई हिजोको यो अब नयाँ एउटा चयन भएको उहाँहरूले पनि काम चाहिँ के गर्नुहुन्छ होला भन्ने एउटा क्या मलाई जिज्ञासा बसेको। र काम चाहिँ के अब डिपार्टमेन्टमा गएर या त डिपार्टमेन्ट लुक आफ्टर गर्नुपर्ने हो कि होइन, कि चाहिँ अब काममा को आउँदैछ को आउँदैन चेक गरेर रिपोर्ट मात्रै पार्टीलाई बुझाएर पोस्टिङ गराउनु पर्ने हुन्छ कि होइन, या त साँच्ची नै चेन्जेस ल्याउने हुन्छ है, यो कुरा इम्पोर्टेन्ट छ। र साँच्ची नै मैले अब फेरि एउटा एनालाइज गरेको है, खास गरी यो पदहरू चाहिँ एक्चुअली यो एउटा पुल होला होइन, एउटा पुल ब्रिज होला सायद गभर्मेन्टकोमा म्यासेज पुऱ्याउनुको लागि, चिफ मिनिस्टर साहबको म्यासेज पुऱ्याउनको लागि होइन, प्लस अब जनताको कुराहरू चाहिँ डिपार्टमेन्टको कुराहरू चाहिँ सरकारमा लगेर टेली गराउने र एमेन्डमेन्ट गर्ने, चेन्जेस गर्ने, रिफर्म गर्ने काम गर्नुपर्छ, काम गर्नुपर्ने होला खास गरी है। तर आजसम्म कुनै पनि डिपार्टमेन्टमा है मैले देखेको पहिले पनि यस्ता ओएसडीहरू देखियो, चेयरम्यानहरू देखियो, एडभाइजरहरू देखियो होइन, डिपार्टमेन्टलाई एडभाइस गरेर है कता पुऱ्याउनु भयो होइन। आज हरेक डिपार्टमेन्टमा तपाईँ आफै सोच्नुहोस् है, पैसा स्यालेरी दिने स्थिति छ कि छैन होइन। अन्त यो चाहिँ अब ठिकै हो यो जतिजनाले पाउनु भएको छ, तर सबैजनाले जनताको हितको कुराहरू लिएर जाइदिनुहोस् है। र जनतालाई अहिले भइराखेको अब कसै एक्साइज डिपार्टमेन्टमा हुनुहुँदो रहेछ, अब एक्साइज डिपार्टमेन्टको काम त तपाईँको म त भन्छु जाँड रक्सी कम्ती हुनुपर्छ भन्छु, तर एक्साइज डिपार्टमेन्टकै काम होला बा जाँड रक्सी बढाएर रेभेन्यू अर्निङ गर्ने भन्ने होला होइन। अब एक्साइज डिपार्टमेन्टको काम के हुन्छ मलाई केही थाहा छैन, कि रेभेन्यू उठाउने हुन्छ कि के हुन्छ मलाई थाहा छैन। अब ट्रान्सपोर्टेसनको कुरा गर्दा ट्रान्सपोर्टेसनमा तपाईँको अहिले ट्याक्स कति बढिरहेको छ होइन, अब जो पनि हुनुभएको छ होइन, उहाँहरूले यो ट्याक्स घटाउने प्रति काम गरिदिनुहुन्छ होला होइन। ट्याक्सको कुराहरू ड्राइभर गुरुजीहरूलाई कति कति तपाईँको उयो भएको छ होइन, अब भार परेको छ, त्यो अनुसार रोडहरू बनिएको छैन। अब पिडब्लुडीतिरको हुनुभएको छ भने तपाईँको त्यो रोडहरूको विषयमा कस्तो रोडमा चाहिँ सरकारले पैसा उठाउँदैछ, रोड साँच्ची नै राम्रो रोड छ के होइन, हाम्रो फर्स्टमै जनताकोबाट ट्याक्सहरू उठाउँदैछ भन्ने लडिदिनु पर्ने होला, किनभने जनताको कुरा लिएर गएर डिपार्टमेन्टसँग लडिदिने होला र नै यो एउटा एफिसियन्ट एउटा गभर्मेन्ट चलाउनको लागि यो नियुक्ति गरेको होला है। र अरू थुप्रै कुराहरू छ, जस्तै अब पञ्चायती राजहरूको कुरा, पञ्चायती राजमा त तपाईँको पार्टीलेस है एउटा इलेक्सन हुन्छ भनेको छ। अब योपालि फेरि पार्टीको झन्डासँग हुन्छ भन्ने छ है, पार्टीको चिनोसँग हुन्छ भन्ने पनि छ है। तर पञ्चायती राजको अवस्थामा पञ्चायती राजमा तपाईँको 30% सेन्ट्रल गभर्मेन्टले दिएको फन्ड चाहिँ गभर्मेन्ट गाउँ बस्तीको पञ्चायती राजको अफिसमा पुग्नुपर्छ। यो कुराहरूमा लडाइँ लडेर है गाउँलेको यस्तो अवस्था छ भनेर लिएर जानुहुन्छ होला भन्ने आशा राखेको छु। र खास गरी हाम्रो आशा हो है, यो चाहिँ त्यस्तो प्रकारले काम हुनुपर्ने, जनताको आशा अभिलाषाहरूलाई चाहिँ पूर्ण गर्नको लागि र सरकारमा पुऱ्याएर डिपार्टमेन्टमा पुऱ्याएर चाहिँ त्यहाँदेखि डिपार्टमेन्टबाट चाहिँ तपाईँको मुख्यमन्त्री मिनिस्टरहरूकोमा लगेर चाहिँ यसको डिस्कसन गर्नुपर्ने हुन्छ होला सायदै। यो पदको यो गरिमा है एउटा हामीले एनालाइज गर्दा। तर आजसम्म कस्ता कस्ता कति कति नेताहरू भए, कति कति लिडरसिपहरू भए होइन, गरेको काम त देखेकै छौँ हामीहरूले होइन। आशा छ उहाँहरूले गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। हरेस लाउनु हुँदैन, जनताहरूले पनि उहाँहरूको मनोबललाई बढाइदिनुपर्छ। र के भने चाहिँ अब हाम्रो जुन चाहिँ छ अर्को कुरा, जुन चाहिँ अब यत्रो हाम्रो नेता छौँ, यत्रो नेत्री छौँ, यत्रो हाम्रो पुलिस बल छौँ होइन, यत्रो हाम्रो ल एन्ड अर्डर छ है। म एउटा एज अ युथको तर्फबाट अहिले रिसेन्टली भइराखेको कुरालाई पनि म लिँदैछु है। र आज ड्रग्स एडिक्सनको कुराहरूमा है सरकार गम्भीरतासँग लागेको मैले अस्ति पनि भनेको जस्तो गरेको छ भन्ने है, गम्भीरता जस्तो लिएको जस्तो गरिराखेको छ। र एउटा कुरा चाहिँ भटाभटी हाम्रो युवाहरूलाई एरेस्ट हुँदैछ है, जुन चाहिँ ड्रग्समा लिप्त हुनुहुन्छ, यो कुलत भन्छु, कुसङ्गतमा फस्नु भएको छ र उहाँहरूलाई कसैलाई अराइएको हुनसक्छ होइन, कसैलाई गराइएको हुनसक्छ होइन। तर अब त्यसको पछाडि के कस्तो काम हुन्छ होला, हुँदैछ होला, त्यो हामी मुनिको जनता, म जस्तो एउटा साधारण युवाले थाहा त पाउँदिनँ सरकारमा के चाल हुँदैछ, के हुँदैछ। तर एउटा कुरा हेर्नुहोस्, हामी चाहिँ अस्ति पनि भन्दैछौँ, रिफर्मले जहिले तहिले फर्स्ट प्रिन्सिपल थिङ्किङमा कुरा गर्ने हुँदा बेसिक है एउटा हामी कुरालाई हामी बुझ्ने कोसिस गर्दा होइन, मलाई चाहिँ लाग्छ यो युवाहरूलाई पक्रिनुभन्दा अगाडि, रम्फू चेकपोस्टमा पक्रिनुभन्दा अगाडि के हामी यत्रो हामी आइबी छौँ है, अब यहाँ त राम्रो काम गर्ने युवाहरूको पछाडि लागिराखेको आइबीहरू हुनुहुन्छ होइन, तपाईँको सिआइबीहरू हुनुहुन्छ होला होइन, जहाँ चाहिँ अब सिलगढीमा गएर राम्रो मिटिङ गरौँ न एउटा, सिक्किमलाई साँच्ची नै सजाउनुपर्छ भन्ने कुराहरूमा त को को कताबाट गए, कता कता मिटिङमा बसे, त्यो रिपोर्ट सरकारमा पुग्छ। तर त्यो रम्फूबाट छिरेर गएको युवाहरू चाहिँ किन चाहिँ सरकारमा अगाडिबाट नै रिपोर्ट हुँदैन? जहाँ चाहिँ उहाँहरूको पैसा हेर्नुहोस् है, उहाँहरूले जब पैसा पे गरेको हुन्छ, तल तल त दिइसकेको हुन्छ, सिलगढीतिरैबाट त ल्याउँछ होला कि उता कता अरू स्टेटबाट ल्याउँछ, मलाई थाहा छैन, हामीलाई थाहा छैन है। तर त्यहाँ जाँदै गरेको हेर्नुहोस् है, यहाँ हामी अहिले सिलगढी गएर एउटा मिटिङ गरौँ न भने नि हाम्रो रिपोर्ट पुग्छ, रिफर्म कलको एउटा मिटिङ सिलगढीमा बस्दैछ भन्ने रिपोर्ट पुग्छ, या त कुचबिहारमा गर्दैछ, या त बिहारमा गर्दैछ, या युपीमा या दिल्लीमा हुँदैछ भन्ने कुरा याद हुन्छ भने आज युवाहरू यहाँबाट कता जाँदैछ भन्ने कुराहरू पनि अब पुलिस बलहरूले याद गरिदिनु पर्ने म निवेदन गर्दैछु। किन भन्दा उहाँहरूले जब पैसा लिएर गएर, पैसा इन्भेस्ट गरेर लिएर आएर आफ्नो बेचबिखनको लागि पुलबाट छिर्ने बेलामा चाहिँ एरेस्ट हुँदा चाहिँ उसको पैसा पनि नष्ट भयो। अब पैसा त अर्काले खान्छ नि त होइन, र सामानहरू पनि उनीहरूले अब बेच्नु नपाउँदा लस भइहाल्छ। तर एकतिर त अवेरनेस केही पनि छैन। हुन त सिक्किममा सारथी एउटा सङ्गठन पनि छ भन्छ, उहाँहरू विफल भएको हो यो, किनभने उहाँहरूले कुनै अवेरनेस गरेर बेसमा गएर ग्रासरुटमा गर्नु नसकेको कारणै एउटा सरकारकै हो यो सारथी एउटा सङ्गठनले युवाहरूलाई बचाउने कार्यक्रम गर्छ भन्ने एउटा आशा थियो होइन। तर आज उहाँहरू सरकारमा हुँदा किन यस्तो युवाहरूलाई चाहिँ डेली रम्फू चेकपोस्टमा पक्रेको, सिङताममा पक्रेको, पाक्किममा पक्रेको, गान्तोकमा पक्रेको, यो रिपोर्ट आउनु मणि छेत्री एज अ रिफर्मको एउटा एज अ कोअर्डिनेटर दुःखदायी एउटा मान्दछु। र म के सुझाव दिन चाहन्छु भन्दा चाहिँ अब तपाईँहरूको आइबी, सिआइबी, सिआइडी, पुलिस बलहरू चाहिँ कहाँबाट कुन कुन ठाउँमा चाहिँ हाम्रो युवाहरू गएर अब थाहा भइसक्यो नि त है, तपाईँहरूलाई सरकारमा हुनुहुन्छ, उनीहरूले एक्सप्लेन पनि गरे होला मैले यो ठाउँबाट किनेको, त्यो ठाउँबाट किनेको भन्ने होइन। तर अब त्यो ठाउँमा गएर अवेरनेस गरिदिनुहोस् है, अवेरनेस गरिदिनुहोस्। के भनेर अवेरनेस गरिदिनुहोस् भने सिक्किमबाट आएको फर्स्टमा को चाहिँ तपाईँको दोकानमा आउँदैछ, फर्स्टमा आइडी माग्नुहोस्, भोटर कार्ड माग्नुहोस् होइन। र सिक्किमबाट आएको छ भने चाहिँ तपाईँहरूले कुनै बेचबिखन गरेको थाहा पायो भने चाहिँ तिम्रो दोकान सिज गरिदिन्छु। यो भारतको एक्टको कुरा गरिदिनुहोस्। हामी we are all in our के एउटा कन्स्टिट्युसन अफ इन्डिया है, हामी सबै एउटा कन्स्टिट्युसन अफ इन्डियाको एउटा भारत सरकारको संविधानको धाराभित्र छौँ भने कुनै पनि राज्यमा होइन यस्तो युवाहरूलाई एउटा तस्कर गराउने खालको संलग्न एउटा कामहरू हुँदैछ भने उनीहरू दोकानेलाई थ्रेट गरिदिनुहोस् है तपाईँहरूले गएर। अन्त तपाईँहरूले भनिदिनुहोस् तपाईँको दोकान सिज गरिदिन्छौँ हामी, दोकानै हामी सिज गरिदिन्छौँ। यदि हाम्रो सिक्किममा चाहिँ यहाँबाट लगेको सौदा अब त्यो व्यापारहरू यहाँबाट गर्दैछौँ भन्ने याद पायो भने चाहिँ तिम्रो दोकान सिज हुन्छ भनेर एउटा त्यहाँको राज्यको चिफ मिनिस्टरसँग एउटा राम्रो वातावरण बनाइदिनुहोस्, मिल्नुहोस् तपाईँहरू है। तपाईँहरूले सिक्किमे युवाहरूलाई बचाउनु छ भने तपाईँहरू बाझेर हुँदैन, तपाईँहरू मिलेर इच एन्ड है एभ्री स्टेट हाम्रो भारतभरिकै स्टेटसँग मिलेर चाहिँ त्यो कहाँबाट धन्दा चल्दैछ त्यसलाई बन्द गर्नेपट्टि गइदिनुहोस् है। त्यो धन्दै बन्द भयो भने त हाम्रो युवाहरू खेतबारीतिर गइहाल्छ नि होइन। तर त्यहाँ चाहिँ बेच्ने ठाउँ खुल्ला छ है, तर यहाँबाट युवाहरू गएर किनेर ल्याइसकेपछि चाहिँ पक्रिँदाखेरि होला तपाईँहरूको प्रमोसन होला, होला तपाईँहरूको एक तारादेखि दुई तारा होला, होला तपाईँको एक फिताबाट दुई फिता बोक्ला, के अरे प्रमोसन होला, अपग्रेड होला। तर हाम्रो युवाहरूको, हाम्रो फ्रस्ट्रेट युवाहरूको, हाम्रो यहाँ बढ्दै गरेको युवाहरू, तपाईँको केही यो आर्थिक सङ्कटले झेलिराखेको युवाहरूले त गर्दै होला नि है। र करोड करोडको, मैले हिजो अस्ति पनि भन्दै थिएँ, करोड करोडको बिजनेस त मुनिको मेरो हाम्रो ग्रासरुट र मिडल वर्गले गर्दैन। तर यहाँ कसै धन्दा चलाउने होला, रिटेलर जस्तो होला है, त्यस्तो अराई खटाई गराउने होला। र त्यस्तो हो भने चाहिँ तपाईँले सिलगढीमा गएर कहाँ कुन दोकानबाट किन्दैछ त्यहाँनिर तपाईँहरू वरिपरि बसिदिनुहोस्। तपाईँहरूले त्यहाँनिर गएर ड्युटी दिनुहोस्, आइआरबी लगाइदिनुहोस्, त्यहाँ आइआरबी खटाइदिनुहोस् न। तपाईँले दिल्लीतिर पठाउनुहुन्छ, युपीतिर इलेक्सनको टाइममा त पठाउनुहुन्छ, तर त्यहीँनिर नै युवाहरू गएर चाहिँ तिमीहरू कहाँबाट आएको भने त्यहीँबाट खेदिदिनुहोस् न, होइन? एउटा ड्युटी चाहिँ त्यसो गरिदिनु भयो भने चाहिँ युवाहरूले आफ्नो पैसा बचाउँछ। एकातिर हेत पुलिसहरू बस्नु थाल्यो, हामी व्यापार गर्न नसक्ने रहेछ योपट्टि भनेर उहाँहरू आउनेछ। तर यहाँ त तपाईँको युवाहरूले नै कति पैसा कमाएर राखेको पैसा नै अब यहाँ ल्याइसकेपछि उहाँहरूले आफ्नो छिराउनै पाउँदैन त, पक्रेपछि त उहाँहरू जेल जान्छ। र त्यसो गरिदिनु भयो भने चाहिँ दोकानलाई है, मैले भन्नु चाहेको चाहिँ सिक्किम सरकारको अब अहिले ल डिपार्टमेन्ट भनौँ होइन, पुलिस प्रशासन कसले चलाउनुहुन्छ, को मिनिस्टर हुनुहुन्छ होइन, तपाईँहरूले यो प्रकारले काम गरिदिनु भने चाहिँ युवाको पक्षमा हुन्छ र युवाहरूलाई बचाउनेको पक्षमा हुन्छ। नभए अहिले युवाहरूलाई तडपाउनेको एउटा अभियान जस्तो लाग्छ। यत्रो रम्फूमा अटाइ नअटाइ त्यो चेकपोस्टमा बसेको हुन्छ, तर सिलगढीतिर पनि तपाईँहरूले ड्युटी खटाइदिनुहोस् र सिलगढीबाटै ड्रेसै लगाएर बसिदिनुहोस् न, किन त्यो सिभिल ड्रेसमा बस्ने होइन? ड्रेसै लगाएपछि पुलिस रहेछ त्यहाँ जाँदिनँ भन्ने डर मानिहाल्छ। तर त्यहाँ यो खालको इन्टेन्सनले है हाम्रो युवाहरूलाई बचाउने, युवाहरूको पैसा बचाउने र समाजमा एउटा कानुनको डर रखाउने प्रकारले काम होस् भन्न चाहन्छु। र धेरै देख्दैछौँ हामीले, धेरै युवाहरूलाई पक्रिँदै अब 10 सालको सजाय भन्ने बित्तिकै मलाई त जिरिङ जिरिङ हुन्छ है, मलाई पुलिससँग डर लाग्छ, मलाई लसँग डर लाग्छ। तर हाम्रो युवाहरूले आज पुलिस बललाई पनि डर नमानिराखेको जस्तो, यस्तो खालको ललाई नमान्ने खालको सोच युवाहरूकोमा कसरी जाग्दैछ होइन? आज एउटा मोटिभेसन हामीहरूले दिन जरुरी छ। र यत्रो यत्रो नेताहरू हो नि त, अब हिजो मात्रै भएको नेताहरू, हामी त उहाँहरूलाई नमस्कार सर आउनुहोस् न भनेर अरू बेला चिया मात्रै दिन्थ्यौँ भने अब त काजु पनि राख्नुपर्छ होइन? अन्त उहाँहरूलाई हेलो गुड मर्निङ दाजु भन्दा त या त भाइ भन्दा होइन, अब हुन्थ्यो भने अब त ग्रुपमा भाइ भन्यो भने त मेरो प्रेस्टिजमा कहाँ हो भन्ने हुन्छ। हामी उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यही कारण तपाईँहरू नेता, एज अ नेता हुनुहुन्छ भने एज अ लिडर जस्तो भएर काम गरिदिनुहोस्। र हामी चाहन्छौँ, म भन्दैछु, जतिजना पनि अहिले 2025मा है, जुन चाहिँ सरकारले निर्णय लिएको युवाहरूलाई 10 वर्षसम्म कारोबार, 1 लाखसम्म जरिमाना गराउने जुन चाहिँ उहाँले एउटा रूप लिनुभएको छ गभर्मेन्टको, उहाँले एउटा स्ट्रङ एउटा स्टेप जस्तो लिनुभएको छ है। यसले हाम्रो युवाहरूले खोइ छोड्ने भए छोडिहाल्थ्यो होला। आज डेली युवाहरूले किन योपट्टि फेरि लागिराखेको छ होइन? तपाईँको कसै ओएफओजेको अरे होइन, ओएफओजेको स्यालेरी 9000 हुन्छ, उनीहरूले बिजनेस थाल्यो होला होइन? र यही त कुरा गर्दैछौँ हामी, पैसा घरमा सम्पन्नता बनाऊ र पुलिस बलहरू लगाउँ। यदि साँच्ची नै पैसा हुँदाहुँदै मातिन्छ भने त म पनि पक्षधरमा छुइनँ। तर आज पैसा नभइराखेको बेला, युवाहरूले काम नपाइराखेको बेला यो स्टेपहरू लिँदैछ भन्ने यो विकृतिको सङ्केत हो। र हामी 2025देखि है, जुन चाहिँ यो सरकारले जुन प्रकारले युवाहरूलाई 10 वर्षसम्म उहाँहरूले भनेर जेलहरू हाल्नु हुँदैछ है, र तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरू जेलमै हुनुहुन्छ भने सुन्नु हुँदै होला है। तपाईँहरू फर्स्ट निस्केपछि है सायदै हामी तपाईँहरूलाई लिनेछौँ र तपाईँहरूलाई हामी केरियर डेभलप गराउनेपट्टि मोटिभेसन दिएर हामी राख्नेछौँ। तर अहिले हाम्रो हातमा केही पनि छैन। हामी जस्ट एउटा अवेरनेस गर्ने पक्षमा छौँ र हामी चाहन्छौँ, हामी हाम्रो सिक्किमे युवाहरूलाई बचाउनेको तर्फमा छौँ। हामी बचाउनपट्टि लाग्ने हाम्रो अभियान हुनेछ। र मेन the economic रिफर्मको टपिकमा तपाईँहरू आइदिनुहोस्। तपाईँहरूले आफ्नो पासबुकमा पैसा छैन भने तपाईँहरूले गलत एउटा डाइरेक्सनमा गएर पैसा कमाउनेपट्टि नगइदिनुहोस्। र समाजमा थुप्रै अरू अन्य हाम्रो संसाधनहरू छ, हामीले काम गर्ने अवसरहरू छ। अवसरहरू क्रिएट नगरे पनि अब तपाईँ हामी नै मिलेर क्रिएट गर्नुपर्छ। हामीहरू नै आएर बनाउनुपर्छ, हामीहरूकै सोच बनाउनुपर्छ। मलाई अहिले पैसाको कम्ती खाँचो छैन हो, पुरा खाँचो छ मलाई पैसाको, गोजीमा पुरा पैसै छैन, झिटो पैसा छैन होइन। तर अब म नेताकोमा गएर मलाई पैसा साह्रो पऱ्यो भन्दिनँ म। नेताकोमा नजाने, हामी पैसा माग्नु नजाने है। तर हामीहरूले युवाहरूले कसरी हामीहरूले आफ्नो प्रेस्टिज बेच्न सक्छौँ र हामी आफैले आफ्नो मेहनत र पौरखीको बलमा जिउनु सिकाउनेछौँ। रिफर्म कलमा तपाईँहरू आइदिनुहोस् र रिफर्म कलको पासबुक अभियानमा, पासबुक अभियान भनेको हाम्रो आर्थिक अवस्थालाई हेरौँ भनेको मैले, तपाईँले पासबुक निकालेर सम्झना गरिदिनुहोस्। आजको यो बिहान पनि मैले फेसबुक पासबुक अभियान भनेको छु। यो फेसबुकबाटै अहिले पासबुक अभियान भन्ने मैले थालेको छु। यसमा तपाईँहरूले शङ्का नगरी आफ्नो पासबुक हेर्नुहोस् र तपाईँले आफैले आफैलाई सोच्नुहोस्, तपाईँले कुन नेतालाई कति साल सघाउनु भएको छ, कुन सालदेखि कुन पार्टीमा तपाईँ हिँड्नुभयो, कुन पार्टीमा तपाईँ लागेर बुढो हुनुभयो, तपाईँको एज बार कसरी भयो, होइन, यो सोच्नुपर्नेछ। र सोच्दाखेरि चाहिँ तपाईँ हामी we always एउटा अवेर भएर, होइन, एउटा बिहानखेरि उठेर प्रार्थना गरेर मन्दिरमा ढोगेर हुन्छ कि टिका मात्रै लगाएर हुन्छ कि तपाईँ हामीले यसरी हामीले आफ्नो दिनचर्या गर्नुभन्दा अगाडि सोच्नुपर्नेछ र दिनलाई सुरु गर्ने दिन आएको छ। र यसरी नै तपाईँ हाम्रो आज समय खाएको र छ र तपाईँ हामीले कति पार्टीमा सघायौँ होला, कति योगदान दियौँ होला, तर तपाईँको र मेरो अवस्था कस्तो छ यो मैले भन्नु नपरोस् र मैले नै यो भन्दाखेरि तपाईँहरूको एउटा उयसमा नजाओस्। यो चाहिँ तपाईँको एउटा आफू आफैले नै मनन र चिन्तन गर्ने दिन आएको छ र तपाईँ हामीहरूले आफ्नो गाउँ कसरी राख्ने, कसरी सजाउने। आज एल्कोहोलिजम बढेको छ, होइन, खट्टुहरू बढेको छ। आज हरेक घरमा आमाहरू धरी तपाईँको खट्टु नखाई नसुत्ने भइराखेको छ, पैसा नभएर, एउटा टेन्सन भएर भन्छ है। र यो कुराहरूलाई लिएर हामी आएका छौँ र यो कुरालाई यदि हामीले समयमा नै हामीले अझै पनि हामीले यसमा लाग्यौँ र काम गऱ्यौँ भने हामी अझै लेट हुनेछौँ र एकजना दुईजना हो उहाँहरूको केरियर बनिनेछ, उहाँहरूले पद पाउनेछ, मान सम्मान पाउनेछ। र हामी चाहन्छौँ हामी हाम्रो गाउँको मान सम्मान बढ्नुपर्नेछ, हाम्रो समग्र युवाहरूको मान सम्मान बढ्नुपर्नेछ, इज्जत बढ्नुपर्नेछ। युवाहरूलाई आज युवा जस्तो भएर हाम्रो आज राज्य र देशको निर्माणमा लाउनु पर्नेछ। यो कुरामा चिन्तित हामी काम गरिराखेको छौँ र यो कुरामा हामी लागि परेको हुँदा आज धेरै समस्याहरू हुँदाहुँदै हामी कसैको अगाडि नगइकन हामी आफ्नो आफ्नै बलले, हाम्रो आफ्नै बुताले आज हामी ठुल्ठुला नेताहरू कोही होइनौँ, हामी जनसाधारण हौँ र हामी युवामुखी एउटा समाज निर्माण गर्न चाहन्छौँ। युवामुखी समाजले नै तपाईँको राज्यलाई बन्दछ भने आज राज्यको तपाईँको हालत कस्तो छ, आज युवा कस्तो कुन डाइरेक्सनमा गइरहेको छ भन्ने आजसम्मको सरकारहरूले गर्न नसकेको यो विफलता है, सफलता होइन, यो विफलता हो। र तपाईँ हामीले आज यसमा विश्वास गर्न तपाईँ हाम्रो ठुलो भुल बनिनेछ, भुल हुनेछ। त्यही कारण तपाईँ हामी एक हौँ र हाम्रो कुराहरू तपाईँले यदि सुन्नु हुँदैछ भने तपाईँहरूले आफ्नो पासबुक हेरेर के गर्नुपर्ने भन्ने चिन्तनको लागि तपाईँ हामीसँग जोडिदिनु हुन अनुरोध गर्दैछु। र धेरै कुराहरू छ र धेरै टपिकहरूमा म बोल्न चाहदिनँ। र फेरि अन्तमा म सबै सबै जति पनि लवा एउटा गठित है उहाँहरू टिम हुनुहुन्छ, उहाँहरूलाई ओएसडीदेखि एडभाइजरदेखि होइन तपाईँको चेयरम्यान पर्सन, चेयरपर्सन जो जो राख्नु भएको छ तपाईँहरूले राम्रोसँग सल्लाह लिइदिनुहोस् र राम्रोसँग अझै काम गरिदिनुहोस् र सिक्किम बर्बाद हुनबाट बचाइदिनुहोस् भन्ने म आह्वानको साथमा मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।